यो के, यो पर्सनल डाक्नु किन पर्यो? काम यो के ताला लाएर राख्ने सरकारी यो घर हो? यो पर्सनल घर हो, व्यक्तिगत घर हो कि व्यक्तिगत घर हो यो विकास कोष? तपाईँहरू पनि ठुलो कुरा नगर्नु सर।
हामी कार्यालय समयमा जान पाइने कि नपाइने भित्र?
यो किन तालचा लगाइयो?
यहाँभित्र छिर्न पाउनु नपाउने?
हाम्रो कामले आएको हामी।
भित्रमा आउनुहोस् न अनुमति तपाईँ।
के बोलाउनै पर्छ?
अनि यहाँ गेट किन तालचामा लाएर राखेको त?
फोनै उठाउनु न सर, फोन उठाउनु न।
भित्रको छ प्रशासन कुरा नि तपाईँ
प्रशासनसँग कुरा गर्न हामीले कल गरेर पऱ्यो भन्नु पर्ने।
यसरी
भन्नु पर्यो तपाईँहरूले।
तपाईँ बढी नउठ्ने अहिले, तपाईँ बढी नउठ्नुहोस्।
फोन उठाइन। सर, पीडितको विषयमा कुरा उठाउँदा तपाईँ बिचमा आएर नबोल्नुहोस्।
हावारे दलालहरू वर्दी लागेको छ।
तपाईँको भित्र
घडी हेर, कति टाइम भयो, कति टाइम भयो हेर, घडी हेर त, यो सरकारी टाइम हो कि होइन?
ए भनेर आउन नखलाउनु तपाईँ।
तपाईँ मिडियाकर्मी हो तपाईँ?
होइन त के मिडिया
जोसुकै हो, यो देशको नागरिक हुँ म, यो देशको नागरिक हुँ म।
नागरिक जनताको आवाज उठाउने मान्छे, जनताको आवाज उठाउने मान्छे उद्योग यहाँ सुन्नु, उहाँहरू रोको हेर्नुहोस्,
ल के चुप लाग्नुहोस्, किन लाग्ने चुप?
उहाँहरूको छ त,
उहाँहरू रोको हेर्नुहोस्।
उहाँहरूको समस्या लिएर आएको हामी
तपाईँहरू जस्तो मान्छे हुनुहुन्छ, कसले कुरा सुन्छ?
कति दिन हामी कुरा। तपाईँहरू उठ्नुहोस् न, उठ्नुहोस्, उठ्नुहोस्, तपाईँहरू उठ्नुहोस्, तपाईँहरू सबैजना उठ्नुहोस्।
कसले सुन्छ?
को
उहाँहरूलाई
तपाईँ जति यो देशको नागरिक हो नि त्यत्तिकै म पनि यो देशको नागरिक हो, बुझ्नुभयो?
सर, भोलि तपाईँका पनि छोराछोरीले यो अवस्था हुन्छ, मेरा छोराछोरीले पनि यो अवस्था भोग्नुपर्छ।
कल गरेर बोलाउनुहोस्, न त ताल्चा फुट्छ अहिले, ताल्चा फुट्छ अहिले।
त फोन गरेर के तपाईँहरू फोन गरेर बोलाइदिनुहोस् न, हामी कुरा गर्छौँ, हाम्रो कुरा सुन्नु भएन।
कपाल फुलिसक्यो, बुढो भइसक्यो, दारी फुलिसक्यो, तर बुद्धि भने यति छैन यति।
धम्क्याउन आउनुहुन्छ यार, जनताको विषयमा आवाज उठाउँदै गर्दा हामीलाई धम्क्याउन आउनुहुन्छ, औलो ठडाउन आउनुहुन्छ। हामीले उहाँहरूको विषय, पीडितको विषय उठाएको, हामीले हाम्रो विषय हो उठाएको। कसैलाई तपाईँले मर्न दिनुहुन्छ सर? तपाईँले रक्षा गर्ने उहाँलाई मर्न दिनुहुन्छ, मर्न बाध्य बनाउनुहुन्छ?
नरौ तिमी, रोएर हुने होइन यहाँ, रोएर यस्तासँग रोएर के काम? यस्तासँग रोएर मानवता नभए मान्छेसँग रोएर के काम? रुन हुँदैन, रुन हुँदैन, गलत काम गर्नु हुँदैन र अन्याय आशिका तामाङले सहँदैन। काम छ नि मलाई काम नआउँछ फेरि एकछिनमै, देखा छैन यिनीहरूले मेरो रूप।
यस्तो दलालहरू भएर देशको विकास के हुन्छ यार? हामी कुदेर के हुन्छ?
होइन, कुद्न त परिगयो नि, यिनीहरू छोडिदिन्छ त यिनीहरूलाई यतिकै। नरौ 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 के त्योलाई गाली गरे भएर रोएको? त्यस्ता त त्यस्ता त्यो सही असही इन्सपेक्टर जोसुकै आउन।
गाली उहाँहरूको आँसु देखेर हामी आफ्नो खर्चमा हिँडेको छौँ, हामीलाई कसैले पनि पैसा दिएको छैन।